यो हो स्वर्गीय टेक बहादुर रोकायाको घर। हेर्नुहोस् त, नजिकैको जङ्गलमा बाँसको तामा टिप्न गएका एकाएक सम्पर्कविहीन भए पश्चात उनको रहस्यमय मृत्यु हुन्छ। हेर्नुहोस् त, आज विशेष गरी रक्षाबन्धन, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई रक्षा बन्धनको धेरै धेरै शुभकामना। हेर्नुहोस् त, आज रक्षा बन्धनको दिन हामी टेक बहादुरको घरमा आएका छौँ। हेर्नुहोस् त, जुन अमेरिकाबाट रहनुहुने मोहन दाहाल दाजु र नर्वेबाट रहनुभएका रामसिया दाजुले विशेष गरी 18,000 रुपियाँ सहयोग गरिदिनु भनेर हामी आज रक्षा बन्धनको दिन टेक बहादुरको घरमा आएका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई रक्षा बन्धनको दिन धेरै धेरै शुभकामना दिन चाहन्छु। यसै अवसरमा जुन त्यो बहिनी मैले भिडियो हेरेँ, साह्रै मन दुख्यो। जे जति सकिन्छ जुन क्रिया गर्ने यहाँ आर्थिक अवस्था कमजोर थियो, सबै गाउँ समाज र सामाजिक अभियन्ता रक्षा बन्धनको दिन स्पेसल्ली यो सहयोग गर्नुहुने एकदम सहयोगी दाता, जुन मैले चलाएका हरेक कार्यक्रममा भिडियो हेर्नु भएर मन दुखिहाल्यो भने एक झट्कामै सहयोग गर्नुहुने आदरणीय दादा जुन अमेरिकामा रहनुहुने मोहन दाहाल दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नर्वेमा रहनुहुने रामसिया दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। अमेरिकाबाट मोहन दाहाल दाजुले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने नर्वेबाट रामसिया दाजुले 8,000 रुपियाँ सहयोग गर्नुभएको छ। रकम छ नि, यो रकमले त पुग्दैन। हेर्नुहोस् त, यो घर नै नगरपालिकाले दिएको। साँच्चीकै भन्ने हो भने उहाँको घरभित्र छिर्यो भने एक गाँस खानालाई रासन पानी छैन। आज यो परिवार धेरै छ। मैले र हाम्रो टिम लगायत उहाँको सबै ब्याकग्राउन्ड राखिसकेको छु। जे जति भए पनि हजुरलाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँलाई हामी के भन्न चाहनुहुन्छ?
सबैले दिने हुनेलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सहयोगलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
ए, आमा के भन्नुहुन्छ?
धन्यवाद छ सबलाई। म पनि।
सानी छोरीले के भन्ने ल?
ल ल भन्नु।
के भन्ने छोरी? धन्यवाद भन्देऊ।
धन्यवाद भन्नु बाबु।
मिठी खाने, मिठी खाने,
धन्यवाद।
धन्यवाद भन्नु।
मिठी खाने।
धन्यवाद भन्नु।
अब हामी मिठी खान जाने ल पसलमा।
अनि नानी, अब यस्तो गाह्रो छ होइन, आज कति दिनुभयो टेकबहादुरको?
अनि जानु
14 दिन भयो।
आज 14 दिन भयो। अझै पनि सहयोगको लागि
अझै दिनु होला भन्न चाहन्छु म।
अझै भन्नुहुन्छ? अनि गाह्रो छ घरमा?
धेरै गाह्रो छ। छोराछोरीलाई पढाउनु पर्छ भन्ने एउटा पहिला आमाको 8,000 रुपियाँ भत्ताले घर खर्च चलाउँथे र